नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। CIN संवाद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको CIN संवाद हामी चितवनको भरतपुर महानगरबाट प्रस्तुत गर्दैछौँ। महानगरपालिकाका प्रमुख मेयर साहब हामीसँग यहाँ हुनुहुन्छ रेणु दाहाल, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले धेरै विषयहरू देशमा चर्चा परिचर्चा भइरहेको छ। कहिले राजनीतिको कुरा, विकास निर्माण, सुशासनको कुरा, यी सबै चर्चा भइराख्दाखेरि जब सङ्घीयता कार्यान्वयनमा गयो र विभिन्न स्थानीय तहहरू गठन पुनर्गठन भइराख्दाखेरि भरतपुर महानगरको विकासको बारेमा प्राय धेरै व्यक्तिले राम्रै कुरा भनेको सुनिन्छ। यो चाहिँ कसरी सम्भव भयो?
अब यो कसरी सम्भव भयो भन्दाखेरि अब भरतपुर महानगरपालिकामा नगर प्रमुख भएर पहिलो कार्यकाल 2074मा र दोस्रो कार्यकाल 2079मा रहँदै गर्दाखेरि मेरो आफ्नो अनुभव के भन्दा सबभन्दा समन्वयको पाटो, सहकार्यको पाटो महत्त्वपूर्ण पाटो हुन्छ भन्ने लाग्छ हैन। मतलब कि सबैसँग सन्तुलन कायम गरेर, सहकार्य गरेर सबैलाई सहमतिमा ल्याएर काम गर्ने कुरा, त्यो खुबी जो कोहीसँग हुन्छ जस्तो पनि लाग्दैन। सायद भरतपुर महानगरपालिकामा त्यो एउटा विशिष्ट क्षमताको कारणले गर्दाखेरि यतिका चाहिँ नगरसभाहरू भए। अब हामी भोलि 18औँ नगर अधिवेशन गर्दैछौँ। महानगरपालिकाको 112वटा कार्यपालिका बैठकहरू भए। हामी जहिले पनि एउटा सहमतिबाट, सहकार्यबाट सबैको अपनत्व हुने गरी कामहरू कार्य सम्पादनहरू भएका छन्। त्यसले गर्दाखेरि छोटो समयमा एउटा देखिने गरी नतिजा हामी दिन सफल भएका छौँ। मैले भन्न खोजेको पहिलो सबभन्दा यहाँको उपलब्धि महत्त्वपूर्ण पाटो भनेको सहकार्यको पाटो नै हो।
सहकार्य भनेको हामीले सुन्छौँ कि अरू पालिकाहरूमा, अरू स्थानीय सरकारमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षको बिचमा कतिपय मधेसमा जाने हो भने त बोलचालै नहुने अथवा खबरै नगरिकन कामहरू भइराखेको भन्ने पनि सुनिन्छ। यहाँ चाहिँ तपाईँले हरेक कार्यक्रम होस् अथवा विभिन्न सभा समारोहमा होस्, मेयर, उपमेयर सँगसँगै अध्यक्षहरू त वडा स्तरसम्म पनि तपाईँले राम्रो खालको समन्वय गरिराख्नु भएको छ भन्ने हामी सुन्छौँ। त्यो भनेको दिनुपर्ने चाहिँ के रहेछ त? जिम्मेवारी हो कि प्राथमिकता हो कि सहभागिता हो कि के कुरा महत्त्वपूर्ण रहेछ?
यसमा चाहिँ सबैलाई अपनत्व के, मान्छेलाई आत्मस्वाभिमानको सबैलाई त्यसको महत्त्वबोध हुन्छ नि, सबैलाई आफ्नो आत्मस्वाभिमानको सबैलाई उत्तिकै चाहिँ महत्त्व हुन्छ, सबैको अपनत्व हुने गरी हैन। अब यो चाहिँ विकास निर्माण मैले मात्र गरेँ भरतपुर महानगरपालिकामा अथवा मैले गरेँ भनेर मेयरले मात्रै जस लिने होइन, यसको जस अपजस सबैले तत्तर ढङ्गले जिम्मेवारी अनुसार, पदीय मर्यादा अनुसार त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुराको संस्कार, त्यो मूल्य र मान्यता स्थापित हामी गऱ्यौँ। त्यसले गर्दाखेरि यहाँ जनप्रतिनिधि भएर आइसके पछाडि दलभन्दा माथि उठ्नुपर्छ। दलीय हिसाबले दलीय दृष्टिकोण राख्नु हुँदैन। दलीय दृष्टिकोण राखेर कुनै त्यो कसैलाई पनि भेदभाव गरिनु हुँदैन र सबैलाई अपनत्व हुने गरी काम गर्नुपर्छ। इभन जनप्रतिनिधि मात्रै होइन कि तपाईँको यहाँका नागरिकहरूलाई पनि त्यो महसुस होस् कि आफ्नो हो भन्ने कुराको एहसास उहाँहरूलाई पनि होस्, नागरिकलाई पनि भन्ने हिसाबले नागरिक तहबाट आएका योजनाहरू, कार्यक्रमहरूलाई पनि सकेसम्म हामी सम्बोधन गरेका छौँ। यो त्यो भनेर कुनै यहाँनिर त्यो राजनीतिक भेदभाव अथवा भनौँ त्यो खालको आग्रह पूर्वाग्रह कुनै पनि खालको त्यो चाहिँ नहुँदाखेरि सबैले अपनत्व फिल गर्नुभएको छ। त्यसले गर्दाखेरि यो चाहिँ छ भन्ने लाग्छ मलाई होइन।
अपनत्व फिल गराउने, त्यो महसुस गराउने कुरा उपमेयर, त्यसै गरी अध्यक्ष र कार्यपालिका सदस्यसम्मै बराबर खालको त्यो अपनत्व महसुस छ कि अझै तपाईँले त्यो सबैलाई अपनत्व महसुस गराउनको लागि, सहभागिताको लागि केही काम गर्न अझै बाँकी छ जस्तो लाग्छ हजुरलाई?
होइन, सबैलाई अपनत्वै छ। उपमेयर अब यहाँको चाहिँ अब जनप्रतिनिधिहरू मात्रै होइन कि यहाँको राष्ट्र सेवा कर्मचारीहरू पनि, प्रमुख प्रशासकीय अधिकारीदेखि लिएर एउटा नासो स्तरको, खरदार स्तरको कर्मचारीहरूमा पनि कुनै मनमुटावहरू छैन। यहाँ कर्मचारी लेभलमा पनि त्यस्तो चाहिँ कुनै राजनीतिक गन्ध होइन, रूप रङ्ग त्यो खालको गतिविधि कर्मचारीमा पनि हुन्छ नि, आफ्ना आफ्ना पेसागत हकहितका कुराहरू, अब विभिन्न आफ्ना राजनीतिक एउटा स्वार्थका कुराहरू केही देखेको छैन। म दुई कार्यकाल यहाँ मेयर हुँदै गर्दाखेरि कर्मचारी तहमा पनि त्यो खालको केही पनि सङ्केत छैन। जनप्रतिनिधिमा पनि राम्रो एकता, एउटा युनिटीमै बल हुन्छ नि त। युनिटी राम्रो भएकोले गर्दाखेरि यहाँ हामीमा राम्रो एउटा बल प्राप्त भएको छ। त्यसले गर्दाखेरि अब जनप्रतिनिधिहरूको, खास गरेर महानगरपालिकाको नगर प्रमुख, उपप्रमुख अथवा पदाधिकारीहरूको काम गर्ने हुटुटी नागरिकलाई बढीभन्दा बढी सेवा कसरी दिउँ, यो ठाउँको विकास बढीभन्दा बढी कसरी गरौँ, महानगरपालिकाको मात्रै बजेटबाट सम्भव थिएन नि त। यो त सङ्घ प्रदेश सबैतिर समन्वय, यहाँको मात्रै समन्वयको कुरा होइन कि महानगरपालिकाभित्रको मात्रै समन्वयको कुरा होइन कि हामीले समन्वय त सङ्घ प्रदेश सबै विभिन्न तह र तबका सबैसँगको समन्वयको पाटो गजब भयो क्या महानगरपालिकाको। त्यसैको फलस्वरूप यो उपलब्धि हामीले हासिल गरेका हौँ भन्ने र अब जनप्रतिमा पनि एउटा अठोट र हुटुटी हुनुपर्छ, अठोट के सङ्कल्प, आफ्नो सङ्कल्प र हुटुटी हुनुपर्छ भन्ने कुरा पनि हो। त्यो कुरामा पनि रह्यो सबै अब समय, परिस्थिति, परिवेश, हुटुटी अनि राम्रो एउटा एकता हैन, र जनताको पनि साथ सहयोग। किनकि हामी निस्वार्थ ढङ्गले गऱ्यौँ भने, स्वार्थरहित ढङ्गबाट गऱ्यौँ भने, सेवाभावका साथ गऱ्यौँ भने सबैको साथ सहयोग पाइँदो रहेछ। इभन दुश्मनहरू, प्रतिपक्षीहरू, विपक्षीहरू पनि चुपचाप लागेर बस्नुपर्ने अवस्था हुँदो रहेछ भन्ने कुरा मैले भरतपुरमा महसुस गर्छु कि यो कुरा चाहिँ।
अहिले विकास निर्माणकोमा तपाईँले हरेक विकास निर्माणको अलि नजिकबाट निहालिराख्नुहुन्छ, त्यस कारणले पनि काम गर्ने मान्छेहरूलाई पनि यो त मेयरले नै अलि हेरिराखेको अथवा चाँडो गर्नुपर्छ भन्ने एक प्रकारको दबाब पनि छ भनेर कतिपय निर्माण व्यवसायीहरूले यहाँ हामीसँग अनुभव सुनाउनु भयो। त्यो तपाईँले जति चाहनुभएको थियो त्यति निगरानी भइराखेको छ अथवा अझ योभन्दा माथिल्लो स्तरको निगरानी गर्ने तपाईँको थप योजनाहरू छ?
होइन, निगरानीको पाटोमा भरतपुर महानगरपालिकामा म्याक्सिमम् निगरानी हुन्छ। निगरानी काम नहोस् भनेर होइन कि कामलाई कसरी सहजीकरण गर्ने र छिटोभन्दा छिटो काम कसरी सम्पन्न गर्ने भन्ने कुरामा निगरानी हुन्छ। महानगरको एउटा सहयोगी भूमिका, सहजीकरणको भूमिका समन्वय त्यहाँ अब निर्माण व्यवसायहरूसँग पनि एकदम नजिकबाट सहकार्य के, नजिकबाट उहाँहरूलाई पिर मर्का अप्ठ्यारा के छन् होइन, मेटेरियलको समस्या छ कि, उहाँलाई काम गर्न के बाधा अडचन छ कि। यही छ लेन सडक बनाउँदाखेरि पनि तपाईँलाई पुल्चोक गोन्द्राङ सडक जो अहिले एसियाली मापदण्डको सडक भनेर एउटा आधुनिक जहिले पनि एउटा भरतपुरको चिनारी जस्तो बनेको छ नि यो सडक हुँदाखेरि यो निर्माण कार्य अगाडि बढ्दै गर्दाखेरि यहाँ एउटा जङ्गल सिमानामा गोन्द्राङ साइडमा गैँडा मऱ्यो, त्यो चाहिँ खाडलमा खसेर गैँडा मऱ्यो, ठुलो केस भयो। निर्माण व्यवसायी काम गर्न नसक्ने अवस्थामा पुग्नुभयो, उहाँलाई मुद्दा लागेर मुद्दा धाइराख्नु पर्यो, धाइराख्नु पर्यो, धेरै अप्ठ्यारो परिस्थितिको बिचबाट पनि त्यो विषयलाई पनि सहजीकरण गर्दै ल यसलाई चाहिँ हामी सहजीकरण पनि गर्छौँ, काम चाहिँ तपाईँ नरोक्नुहोस्, कामलाई अगाडि बढाउनुहोस्, के समस्या पर्यो, कसो सहयोग गर्नु पर्यो भन्ने कुराको पाटोमा पनि महानगरपालिकाको तर्फबाट हामीले एकदमै नेतृत्वदायी भूमिका निर्वाह गरेका हौँ। त्यो मात्रै होइन कि हरेक कामहरूमा क्या महानगरपालिकाभित्र चाहे केन्द्रका सङ्घीय योजना होस्, चाहे प्रादेशिक योजनाहरू हुन्, योजना माग गर्दाखेरिदेखि लिएर निर्माण कार्य अगाडि बढाउनेदेखि लिएर त्यसलाई सम्पन्न नहुँदासम्म महानगरपालिकाको एकदमै त्यसमा निगरानी नेतृत्वदायी भूमिकामा हामी चाहिँ छौँ। सायद एकचोटि विद्युत प्राधिकरणको एमडी हुँदाखेरि कुलमान घिसिङज्यू अहिले मन्त्री हुनुहुन्छ, उहाँ यहाँ एउटा चाहिँ हाम्रो एउटा देवनगरमा सब स्टेसन उद्घाटन कार्यक्रम थियो, त्यहाँ एकदमै ठुलो बाधा अडचन थियो, नागरिक तहबाट पनि थियो, पब्लिकको पनि, त्यहाँनिर त्यो लाइन लैजानको लागि आफ्नो घर अगाडिबाट लान दिन्न भन्ने खालको ठुलो आन्दोलन त्योको बावजुद पनि महानगरपालिकाले त्यसको सहजीकरण गरेर गर्दाखेरि उहाँले एकदमै यस्तो पो हुनपर्छ त जनप्रतिनिधि, यत्रो ठुल्ठुलो समस्या आउँदाखेरि अन्त अन्त भयो, वर्षौँ अल्पत्र पर्थ्यो काम, तर भरतपुरमा नेतृत्व यसरी भइदिएको कारणले गर्दाखेरि हामीलाई सजिलो भयो, समयमा सम्पन्न भयो, धेरै खुसी व्यक्त गर्नुभयो, धन्यवाद पनि दिनुभएको थियो क्या त्यतिखेर। भन्नाले अब त्यो कुरा सायद हजुरलाई निर्माण व्यवसायीहरूले पनि सुनाउनु भएको कुरा सत्य होला भन्ने लाग्छ।
अनि अहिले सबै राजनैतिक दलहरू यहाँ सहभागी छ अनि त्यति विवादहरू पनि अवरोधको कुराहरू पनि त्यति छैन भन्ने कुराहरू अघि हामी सार्वजनिक सवारी साधन चल्दाखेरि हामीलाई त्यो कुरा उहाँहरूले त्यो भन्दै हिँड्नु भएको थियो। भनेको जनप्रतिनिधिहरूलाई बजेट प्रशस्तै दियो भने उहाँहरू सन्तुष्ट हुनुहुँदो रहेछ कि, अथवा तपाईँले अघि भन्नुभयो सहभागिताको कुरा प्रशस्तै बनाउँदाखेरि राम्रो हुँदो रहेछ कि, के कुरा चाहिँ राजनीतिक दलहरू, किनभने दल त अरू ठाउँमा पनि छ नि त जहाँ विवाद भइरहेका छ त्यहीँ दलहरू पनि हुँदाखेरि यहाँ राजनीतिक दलहरूले तपाईँले बनाएको योजनालाई कार्यान्वयन गर्नुपर्छ भनेर त्यो अगाडि बढ्नको लागि के कुराले बढी जोड दिइराखेको पाउनुभयो यो दुई कार्यकालमा?
राजनीतिक दल भन्नुभयो कि जनप्रतिनिधिहरू भन्नुभयो?
राजनीतिक जनप्रतिनिधि आखिर दलबाटै आउने हो नि त निर्वाचित भएर।
दलबाटै आउने हो। उहाँहरूको जनप्रतिनिधिहरूको दलीय हिसाबले प्रतिनिधित्व भएर आउनुभएका निर्वाचित जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरू भरतपुर महानगरपालिकामा अघि भने उहाँहरूलाई सहभागिता, अपनत्व, अनि त्यसपछि हामी हरेक योजनाहरू कार्यक्रमहरूमा उहाँहरूलाई सहभागिता के सहभागिता हाम्रो कार्यपालिका बैठक महिनामा एकचोटि अनिवार्य बस्छ। हाम्रा हरेक विषयवस्तुहरू कार्यपालिका बैठकमा छलफल गरेर निर्णय गरेर हामी अगाडि बढ्छौँ। अनि हुँदाखेरि उहाँहरूको पनि अपनत्व हुन्छ, सबै विषयवस्तुहरूको जानकारी हुन्छ। विषयवस्तुलाई जानकारी नदिएर अलिकति फरक ढङ्गबाट अथवा चोर बाटोबाट अगाडि बढ्दाखेरि होइन मान्छेहरूलाई अविश्वास पैदा हुन्छ, अनि त्यसपछि त्यहाँनिर झमेला हुन्छ, बेमेलो हुन्छ नि। त्यो स्थिति छैन कि हामी त, किनकि स्वार्थ केही पनि छैन, निस्वार्थ ढङ्गले जनताको सेवाको लागि राम्रोभन्दा राम्रो गर्नका लागि गर्दाखेरि त कसैले यहाँ चाहिँ असहयोग गर्नुपर्ने अवस्था हुँदैन नि त। मुख्य कुरो भनेको चाहिँ निस्वार्थ ढङ्गले भरतपुरको विकास मात्रै एक मात्रै आफ्नो चाहिँ लक्ष्य होइन, एउटा अर्जुन दृष्टि।
अहिले दोस्रो कार्यकालको लागि हजुर हुनुहुन्छ। पहिलो कार्यकालमा नभएको भए, दोस्रो कार्यकालमा नआएको भए यति तीव्र गतिमा सम्भव थियो कि थिएन? मेरो भनाइको अर्थ तपाईँ दोस्रो कार्यकालमा समय बिताउँदै हुनुहुन्छ। पहिलो कार्यकालको जुन सिकाइ थियो त्यो सिकाइलाई मैले अवसरको रूपमा लिन सकेँ भन्ने लाग्छ कि होइन, नयाँ पहिलो कार्यकालमै भए पनि मान्छेले चाह्यो भने चाहिँ गर्न सकिन्छ भन्ने तपाईँको अनुभव रह्यो?
होइन, पहिलो कार्यकालमा फाउन्डेसन जति पनि छ नि भरतपुरको मुख्य मुख्य महानगरपालिकालाई अहिले यो ठाउँमा ल्याउनका लागि मुख्य फाउन्डेसनको काम चाहिँ पहिलो कार्यकालमै भएको हो। हेर्नुहोस्, त्यतिखेर पनि हुन त म यो स्थानीय अनुभव पनि थिएन, अब प्रशासनको एउटा चाहिँ नेतृत्व गरेको पार्टीगत हिसाबले त थियो, तर यसरी सत्ताको अथवा सरकारको यो हैसियतमा रहेर यसरी कार्य सम्पादन गरेको अनुभव ममा थिएन। तर पहिलो कार्यकालमा पनि मैले अघि भने नि, आफूमा एउटा इमान्दारिता, जनताप्रति अब जवाबदेहिता र केही गर्छु भन्ने एउटा चाहिँ सङ्कल्प भयो भनेपछि हुन्छ, त्यो असम्भव छैन। यो दुनियाँमा केही पनि चिज असम्भव भन्ने छैन, सम्भव छ त्यो चिज भयो भनेपछि भन्ने कुरा हो। त्यस कारणले पहिलो कार्यकालमा धेरै त्यो आधार जग तयार भएको हो। त्यही जग तयार भएको जगलाई सम्पन्न गर्नको लागि म दोस्रो कार्यकालको लागि पनि मेयरमा, किनकि आफूले सुरुवात गरेका कामहरू मुख्य मुख्य योजनाहरूलाई सम्पन्न गर्न सकौँ पाऊँ भन्ने जसलाई पनि चाहना हुन्छ। त्यसर्थ मलाई अरू ठुलो सम्भावना हुँदाहुँदै पनि म त्यो सम्भावनालाई वास्ता नगरेर म यहीँ एक कार्यकाल फेरि थपेर यहाँका मुख्य भरतपुरलाई एउटा आधुनिक सहरको रूपमा विकास गरेर एउटा चाहिँ सन्देश भोलि भोलिसम्मका लागि पनि एउटा छाप छोड्न म त्यहाँनिर अलि बढी लालायित भएँ कि आफ्नो व्यक्तिगत पदीय
अब त्यसो भए भरतपुर महानगरमा अब केही त्यस्तो गर्न बाँकी छ ताकि फेरि तेस्रो कार्यकाल कथाले माग्छ?
तेस्रो कार्यकाल त कथाले मागे पनि आफूले चाहे पनि त्यो सम्भव छैन। अब त्यो फेरि भए पनि होइन, भए पनि दुई कार्यकाल एकै ठाउँभन्दा पनि बढी नै हुँदो रहेछ भन्ने मलाई फिल भइराखेको छ।
यहाँ गर्न बाँकी के के छ अब यहाँ
10 वर्ष एकै ठाउँमा एउटै थलोमा भएर कार्य सम्पादन गर्ने कुरा सामान्य कुरा छैन क्या। हेर्नुहोस्, यो त यो स्थानीय हो नि त। स्थानीय भनेको आम जनचासोका विषयहरू, जनसरकारका विषयहरू, अब जनताका हरेक तह र तबकाका विषयहरू ठोक्किने ठाउँ हो कि यो ठाउँ भनेको कुनै फिल्टर भएर आउने होइन नि त। यो त जस्ता पनि जति बेला पनि आउने हुँदाखेरि धेरै चुनौतीपूर्ण थियो र पनि 10 वर्ष यसरी थेगेर काम गर्नु निर्विवाद ढङ्गबाट, विवादरहित ढङ्गबाट गर्ने कुरा चुनौतीपूर्णै थियो। त्यसमा चाहिँ जे होस् आफूले आफूलाई सफल भएकै ठान्छु म।
महानगरमा? अब थप के गर्न बाँकी छ यहाँ?
अब तेस्रो कार्यकाल त्यो सम्भव नै छैन, त्यो चाहना झन् हुने कुरा पनि भएन, त्यो बढी दुई कार्यकाल बढी भयो भनिसकेँ मैले। अब भोलि अब अरू तहको जिम्मेवारीमा रहेर पनि त धेरै गर्न सकिन्छ, त्यो हिसाबले गर्ने कुरालाई झन् बढी गर्न सकिन्छ भन्ने कुराहरू हो। अहिलेलाई यति नै जे भयो यस।
अहिले यहाँको भरतपुरमा थप अब के के गर्न बाँकी छ? यो चाहिँ जुन मैले योजना बनाएको थिएँ त्यो अझै पुरा हुन बाँकी छ भन्ने हजुरलाई के लाग्छ?
अब भरतपुरमा मुख्य मुख्य सडक पूर्वाधारको योजनाहरू, अरू भौतिक पूर्वाधारका योजनाहरू होइन, अब सडकहरू सबैतिर बने, बाटाहरू बनेका सडकमा झिलिमिली भए। अब हामीले अहिले भर्खर पनि हामीले महानगरपालिकाभरि 29 वडामा अब अत्याधुनिक सिसी क्यामेरा जडान शुभारम्भ अहिले आजकै दिनदेखि हामी गऱ्यौँ। र अब नारायणी तटबन्धनका योजनाहरू, राप्ती तटबन्धनका योजनाहरू होइन, अब महानगरपालिकामा अत्याधुनिक सिटी हल योजना अगाडि बढिराखेको छ, प्रशासकीय भवन अगाडि बढिराखेको छ, अब किसानका खेत खेतमा चाहिँ सिँचाइको व्यवस्था भएका छ, बोरिङहरू भूमिगत जल सिँचाइ मार्फतबाट नारायणी लिफ्टलाई अत्याधुनिक गरिएको छ। यी सारा चिजहरू छ होइन, विकासको सबै चिजहरू छ, नागरिकले सुविधा पाएका छन्, सबै छ। तर अब अलिकति रोजगारीको पाटो हो, युवाहरूलाई रोजगारी उद्यमशील बनाउने, युवाहरूलाई स्वावलम्बी बनाउने र एउटा स्वरोजगार बनाएर उहाँहरूलाई चाहिँ त्यो खालको वातावरण होइन, रोजगारमूलक वातावरण बनाउन अबको टर्कारो आवश्यकता छ। र एउटा कृषि प्रधान देश हुनुको नाताले कृषिमा पनि अलि अत्याधुनिक एउटा आधुनिकीकरण गरेर कृषिमा पनि अलि नयाँ ढङ्गले, परम्परागत होइन के होइन, अब लागत न्यून गरेर उत्पादन बढी गर्ने होइन, लागत कम गरेर उत्पादन बढ्ने कसरी हो भन्ने कुरातर्फ अबको दिनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनकि अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको कृषि नै हो। हाम्रो यहाँको भरतपुरको त ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू छैन नि त, त्यसले गर्दा कृषिलाई नै बनाउनुपर्छ भन्ने हो। त्यसलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, अब त्यसलाई कसरी हुन्छ त्यतातिर पनि जानुपर्छ। रोजगारीको कुराहरूमा पनि अबको दिनमा हामीले कदम चाल्नुपर्छ, अबको आवश्यकता त्यो हो भन्ने लाग्छ। अब बनेका पूर्वाधारहरू अगाडि बढ्दै गर्दा अरू निरन्तरतामा जाँदै गर्दाखेरि एउटा सुविधा, सेवा सुविधाको पाटोमा चाहिँ एउटा भनौँ न आधुनिक सहर, भरतपुरलाई एउटा आधुनिक सहर बनाउने सन्दर्भमा हरियाली सहर होइन, उज्यालो सहर, सुरक्षित सहर होइन, भरतपुरलाई एउटा चाहिँ समृद्ध सहर बनाउने अभियानमा हामी अगाडि बढिसक्यौँ। अब त्यही कामहरूलाई अलिकति आउने दिनमा चाहिँ जोडेर लानुपर्छ, अबको आवश्यकता त्यो हो भन्ने लाग्छ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि धेरै विषयवस्तुहरू।
यो सँगै आजलाई सिआइएन संवादको समय सकिएको छ। आजको सिआइएन संवाद हामीले चितवनको भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूसँग कुराकानी गऱ्यौँ। यहाँको समृद्धिको सपनाको त्यो सूत्र के छ, के कति काम देखि भए, अझै के हुन बाँकी छ, बनाएका योजना के छन् भन्ने बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा हामी अर्को विषय र व्यक्तिसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।